12वटा स्थानीय तहमध्ये आज सातौं गाउँपालिकाको रूपमा तारकेश्वर गाउँपालिकालाई खुल्ला दिशामुक्त गाउँपालिका घोषणा गर्न लागिरहेका छौँ। हामीले स्वस्थ जीवन रहनको लागि हामी स्वस्थ रह्यौँ भने मात्र हाम्रो घर परिवार र हाम्रो समाज स्वस्थ र हाम्रो यो मुलुक समृद्ध हुन्छ भन्ने कुरालाई अगाडि बढाउँदै यो खुल्ला दिशामुक्त कार्यक्रम सरसफाई कार्यक्रमलाई आज हामीले जिल्लाबाट नै घोषणा गर्ने कुराहरू नजिकिँदै आइरहेको हुँदा हामीले नुवाकोट जिल्लालाई 8 गतेभित्र खुल्ला दिशामुक्त नुवाकोट जिल्ला नै घोषणा गर्ने कार्यक्रम रहिरहँदा आज हामीले 31 गतेका दिन आज तारकेश्वर गाउँपालिकालाई पनि खुल्ला दिशामुक्त घोषणा गरी अबका दिनमा पूर्ण सरसफाई कार्यक्रमहरू अगाडि बढाउनका निम्ति आज यो कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक आभार गर्न चाहन्छु। तारकेश्वर गाउँपालिकालाई खुल्ला दिशामुक्त कार्यक्रम घोषणा गर्नको लागि विभिन्न आफ्नो तह र तब्काबाट अहोरात्र खटिएर फिल्डमा खटिएर कसरी यो गाउँपालिकालाई हामीले खुल्ला दिशामुक्त घोषणा गरी स्वास्थ्यसँग सरोकार रहेको हाम्रो यो जीवनलाई स्वस्थ बनाउनका निम्ति अनि यस तारकेश्वर गाउँपालिकालाई स्वस्थ र समृद्ध बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण हाम्रो स्वास्थ्यसँग जोडिएको यो खुल्ला दिशामुक्त कार्यक्रम आज घोषणा गर्ने कार्यक्रममा सहभागी भई अत्यन्तै तपाईँहरू यसमा लागेर यो कार्यक्रममा सहयोग गर्नुभएको छ। यहाँ तपाईँहरूलाई म के भन्न गइरहेको छु भने हामीले तारकेश्वर गाउँपालिकामा निर्वाचित भएर आएको यो एक वर्षको अवधिमा हामीले आज यो गाउँपालिकालाई दिशामुक्त घोषणा गर्ने कार्यक्रम रहिरहँदाखेरि आज विविध कारणवश यो कार्यक्रम हामी भव्य र सभ्य तरिकाले गरिरहन लागिरहँदा हामीलाई मौसमका कारण हामीले सोचेको निर्धारित समयमा कार्यक्रम सञ्चालन हुन सकेन।
खुल्ला दिशा मुक्त क्षेत्र घोषणा पत्र वाचन गरेर तपाईहरू सामु वाचन गर्न गइरहेका छौँ। वाचन गर्नको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभा सदस्य माननीय श्री हिरानाथ खतिवड़ालाई हार्दिक आग्रह गर्न चाहन्छु।
पूर्ण सरसफाईयुक्त हाम्रो घर, सभ्य निरोगी समाज तारकेश्वर। तारकेश्वर गाउँपालिका खुला दिशामुक्त क्षेत्र घोषणा। पूर्वमा विदुर नगरपालिका, पश्चिममा धादिङ जिल्ला, उत्तरमा विदुर नगरपालिका र म्यागङ गाउँपालिका तथा दक्षिणमा बेलकोटगढी नगरपालिका र धादिङ जिल्ला यति चार किल्लाभित्र पर्ने तारकेश्वर गाउँपालिकालाई आज मिति 2075 साल वैशाख 31 गते सोमबारका दिन खुला दिशामुक्त क्षेत्र भएको घोषणा गर्दछु। म माननीय हिरानाथ खतिवडा, प्रमुख अतिथि, सदस्य, प्रदेश सभा 3।
यो जुन खुल्ला दिशा मुक्त घोषणा गरिदिनको लागि माननीय श्री हिरानाथ खतिवड़ाज्यूलाई हाम्रो गाउँपालिकाका अध्यक्ष रमेश बस्तीलाई हस्तान्तरण गरिदिनुको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
तारकेश्वरलाई खुल्ला दिशामुक्त भएको घोषणा गर्नलाई सहयोग गरिदिनु हुन म आग्रह गर्दछु। पूर्वमा विद्युत नगरपालिका, पश्चिममा धादिङ जिल्ला, उत्तरमा विद्युत नगरपालिका र म्यागाङ गाउँपालिका एवं दक्षिणमा बेलकोटगढी नगरपालिका र धादिङ जिल्ला यति चार किल्लाभित्र रहेको तारकेश्वर गाउँपालिकाका बासिन्दा हामी सबै 4281 धुरी परिवारहरूले आफ्नै लगानीमा चर्पी निर्माण गरी आज मिति 2075 साल वैशाख 31 गते सोमबारका दिन आजैका दिनदेखि सधैँ चर्पीको प्रयोग गर्ने प्रतिबद्धता सहित उपस्थित अतिथिहरूमाझ हाम्रो यस तारकेश्वर गाउँपालिकालाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्दछौँ। आजको यस गरिमामय समारोहमा गाउँपालिकाको तर्फबाट संक्षिप्त सरसफाई प्रतिवेदन वाचन गर्ने अनुमति चाहन्छु। पृष्ठभूमि। नुवाकोट जिल्लाको सदरमुकाम विद्युतदेखि करिब 20 किलोमिटर पश्चिमतर्फ अवस्थित तारकेश्वर गाउँपालिका यस भेगका साबिकका तारुका, बुधसिंह, दाङसिंह, गोर्स्याङ र खड्क भन्ज्याङ गाविसका 1, 2 र 3 मिलेर बनेको छ। यसको पूर्वमा विद्युत नगरपालिका, पश्चिममा धादिङ जिल्ला, उत्तरमा विद्युत नगरपालिका र म्यागाङ गाउँपालिका तथा दक्षिणमा बेलकोटगढी नगरपालिका र धादिङ जिल्ला पर्दछ। 72.62 वर्ग किलोमिटर क्षेत्र ओगटेको यस गाउँपालिकाको कुल घरधुरी 3511 बसोबास रहेको छ। यहाँको कुल जनसङ्ख्या 15,719 रहेको छ। नेपाल अधिराज्यलाई खुला दिशामुक्त मुलुक बनाउने नेपाल सरकारको राष्ट्रिय लक्ष्यलाई आत्मसात गर्दै नुवाकोट जिल्लालाई पनि खुल्ला दिशायुक्त जिल्ला बनाउने उद्देश्य पुरा गर्न डिवासिसी जिसस जिल्ला खानेपानी कार्यालय, गाउँपालिका र वडा कार्यालयहरूसँग आपसी समझदारीताको विकास गर्दै यस गाउँपालिकाको वडा नम्बर 1, 5 र 6 मा जिल्ला समन्वय समिति, वडा नम्बर 4 मा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, वडा नम्बर 2 र 3 मा डिको नेपालको सहयोग तथा प्रमुख सहजीकरणमा आज तारकेश्वर जिल्लाकै 7औं खुल्ला दिशामुक्त गाउँपालिका हुन सफल भएको छ।
म यस आचार संहिता पढेर सुनाउने अनुमति चाहन्छु। पूर्ण सरसफाइयुक्त हाम्रो घर, सभ्य निरोगी समाज तारकेश्वर। खुला दिशामुक्त तारकेश्वर गाउँपालिकाको सरसफाइ सम्बन्धी आचार संहिता 2075। 1. बालबालिका लगायत सम्पूर्ण व्यक्तिले सधैँ चर्पीमा मात्र दिसा पिसाब गर्नुपर्नेछ। 2. सधैँ स्वच्छ खाना र सुरक्षित पानी पिउने व्यवस्था गर्नुपर्नेछ। 3. फोहोर छोएपछि तथा खाना खानु अघि साबुन पानीले हात धुने बानीको विकास गर्नुपर्नेछ। 4. व्यक्तिगत तथा घरायसी सरसफाइमा निरन्तरता दिनुपर्नेछ। 5. धारा तथा भाँडा माझ्ने स्थान सफा राख्नुपर्नेछ। 6. घर आँगन तथा वरपरको वातावरण सधैँ सफा राख्नुपर्दछ। 7. नयाँ बन्ने घरमा सबैले सेफ्टी ट्याङ्की सहितको चर्पी निर्माण गरी प्रयोग गर्नुपर्नेछ। 8. सङ्घ संस्थाहरूलाई सरसफाइ कार्यमा सक्रिय गराउनु पर्नेछ। 9. गाउँपालिका तथा वडाको सामाजिक कार्यमा अनिवार्य सहभागी हुनुपर्नेछ। 10. यस गाउँपालिकाभित्र कसैले खुला दिशा गरेमा पहिलो पटकलाई रु 200 र दोस्रो पटकदेखि रु 500 जरिवाना हुनेछ।
आउँदै हुनुहुन्छ दामोदर खतिवडा।
तपाईहरुलाई थाहा छ, धेरैभन्दा धेरै ठाउँहरूमा खुल्ला दिशा मुक्त क्षेत्र घोषणा भइसकेका छ। हामी ढिला भइसकेका छौँ र आज तपाईहरु सबैजना आउनु भएको छ। अब हाम्रो काँधमा आइसक्यो, हामीले शपथ खाइसक्यो। अघि बोल्न जानु भएको थिएन, यहाँ पढेर सुनाउनु भयो अध्यक्षज्यूले, आजका सभापतिज्यूले पढेर सुनाइसक्नुभयो, प्रमुख अतिथिज्यूले घोषणा गरिसक्नुभयो। ए आमा बुबा दाजु र बहिनी सफा गाउँ बनाउनु पर्छ नि। आमा बुबा दाजु र बहिनी सफा गाउँ बनाउनु पर्छ नि। सफा गाउँ बनाउनु पर्छ नि। सफा गाउँ बनाउनको लागि मलमूत्र सम्बन्धित ठाउँ मात्रै हामीले व्यवस्थापन गरेर राख्नुपर्छ, होइन र? आमा बुबा दिदी बहिनी सबै दाजुभाइ घर घरमा पुर्याउनु छ यो सन्देशलाई। घर घरमा सबै मिली दिशामुक्त गाउँ, स्वाभिमानी सभ्य समाज चल्छ हाम्रै नाउँ।
झलझली बल्दछ तारकेश्वर झलझली बल्दछ। सिंहको पाने तारकेलाई ठुलो नि हजुर बाबा, तारकेलाई ठुलो नि हजुर। भरपाती चोखौ ठुलो कसको माया ठुलो नि हजुर। हो कि भरपाती चोखौ ठुलो कसको माया ठुलो नि हजुर।
ताली बजाउन नबिर्सिनु होला मित्रहरू। तपाईँहरू पनि आफ्नो ठाउँबाट नाच्न सक्नुहुन्छ भने नाच्नु होला, आफ्नो ठाउँमा मनोरञ्जन लिनुहोला भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, त्यही पनि नाच्दा पनि केही फरक पर्दैन, मजाले ठुलो आँगनमा। आयो त्रिशुली गङ्गा घुमाउने कालनी हजुर, घुमाउने कालनी हजुर। माया माया भन्दा भन्दै हामीलाई आउँछ कालनी हजुर। माया माया भन्दा भन्दै हामीलाई आउँछ कालनी हजुर। हो गाठे माया माया भन्दा भन्दै हामीलाई आउँछ कालनी हजुर। हो दाइ हो, माया माया भन्दा भन्दै हामीलाई आउँछ कालनी हजुर।
म नाम पढेर यहाँ बोलाउने छु, वडा कार्यालय र गाउँपालिकालाई यहाँ बोलाउने छु। उहाँहरू आएर प्रमाणपत्र लिइदिनुको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
यो धेरै पहिला हाम्रो तारकेश्वर यो सरसफाइ अभियानमा र यो खुला दिशा मुक्त घोषणा गर्नको लागि यो पहिल्यै अग्रसर थियो, तैपनि अहिले यो 7औं नम्बरमा आइपुगेको छ र हामी आज 7औं गाउँपालिकाको घोषणा गरिरहँदाखेरि हामी वास्तवमा चाहिँ आज तारकेश्वर गरिरहनु भएको छ। विभिन्न भूकम्पका कारणले, विभिन्न हाम्रो चाहिँ यो समस्याका कारणले गर्दाखेरि हामी ढिलो भएका छौँ। तैपनि हामी आफ्नो घरहरू बनाउन छोडेर भने पनि हामीले आफ्नो चर्पी निर्माण गरेका छौँ र यहाँ धेरै कुराहरू सुनिसक्नु भएको छ।
र यहाँ तपाईँको चाहिँ यो खुला दिशा मुक्त घोषणा भएपछि हामीले खुल्ला रूपमा दिशा पिसाब गर्नु हुँदैन र अहिले हामीले चाहिँ प्रतिबद्धता पनि जाहेर गरिसकेका छौँ। धेरै कुराहरू यो सरसफाइ पहिलो कुरा मान्छेको आजको 21औं शताब्दीमा तपाईँको चाहिँ पहिलो कुरा भनेकै स्वास्थ्य सरसफाइ हो। हामी पहिलो आफ्नो घरबाट सुरु गर्छौँ, आफ्नो व्यक्ति बालबच्चाबाट सुरु गर्छौँ र हामीले चुल्हा चौकादेखि लिएर हामी धेरै सरसफाइ अभियानमा हामी धेरै खटिरहेका पनि छौँ। र हामीले यहाँहरू दाङसुमा भन्नुहुन्छ भने जनताको खानेपानी के अरे जखापास कोही बेलादेखि हामी हिले 6 नम्बरमा हाम्रो सुरुवात डिकोनले कार्यक्रम गर्दाखेरि हामी पहिलादेखि नै यो कामलाई अभिन्न रूपमा हामीले वास्तवमा चाहिँ आज नुवाकोट जिल्लाकै सबै ठाउँमा हामी वास्तवमा चाहिँ अगुवाई गरेर र नेपाल सरकारले दिएको निर्देशन र नीतिभित्र रहेर हामी वास्तवमा चाहिँ यो कार्यक्रममा अगाडि बढिरहेका छौँ। यहाँहरूको साथ साथमा छौँ, चाहे त्यो खानेपानीको क्षेत्रमा, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, हरेक ढङ्गले हामी तपाईँहरूको चाहिँ बिचमा रहेका छौँ।
माओवादी केन्द्र तारकेश्वरका प्रतिनिधि नुवाकोट जिल्ला कमिटीका सदस्य सोमबहादुर तामाङज्यूलाई शुभकामना मन्तव्यको लागि समय 2 मिनट उहाँलाई आग्रह गर्न चाहन्छु।
साँच्ची नै आज हामी यो तारकेश्वरमा खुला दिशा मुक्त क्षेत्र घोषणा गर्दैछौँ। हामी हिजो विभिन्न हिसाबले उत्पीडनमा थियो होला, आज स्वास्थ्यको लागि स्वच्छ खानेपानी र खुला दिशा मुक्त हामीले घोषणा गरिरहेको छ। जहाँसम्म लाग्छ विभिन्न हाम्रो डिकोन नेपाल विभिन्न सङ्घ संस्थाहरूले विगतका जुन गाउँपालिकाहरूमा खुला दिशा मुक्त क्षेत्र घोषणा गर्दै आज तारकेश्वर गाउँपालिकाले गर्दैछ। आदरणीय आमा बुवा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु, हामी स्वस्थ रह्यो भने सबै कुरा स्वस्थ रहन सकिन्छ। त्यो भए हिसाबले हामीले आज यो जुन कार्यक्रम आयोजना गरेको छ त्यो हामी सबैको हो, त्यो हामी सबैको दायित्व हो। त्यसैले हाम्रो घर आँगन, हाम्रो गाउँ, हाम्रो समाजलाई हामी खुला दिशा मुक्त क्षेत्र घोषणा गरेको जुन खालको हाम्रो पार्टीले नि प्रतिबद्ध गरेको छौँ। र जहाँसम्म लाग्छ हामी हाम्रो घर आँगनमा त टोयलेट छ, शौचालय छ, तर हामीले सार्वजनिक स्थलहरूमा पनि हामीले शौचालय राख्नुपर्ने स्थिति हुन्छ।
आदरणीय दाई सुखराज शाक्यलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आज यो खुला दिशामुक्त घोषणा कार्यक्रम घोषणा भइसके पछाडि तपाई हामी सम्पूर्ण तारकेश्वरवासी दाजुभाइ दिदीबहिनीहरूको काँधमाथि अत्यन्तै ठुलो जिम्मेदारी आइपरेको छ।
खुला दिशामुक्त घोषणा गर्नु एउटा सामान्य प्रक्रिया हो, त्यति ठुलो दुःख गर्नु पर्दैन। घर घरमा शौचालय बनाएर प्रयोगमा ल्याइसके पछाडि र सार्वजनिक स्थलहरूमा दिशा पिसाब गर्न बन्द गरिसके पछाडि हामी खुला दिशामुक्त घोषणा गर्न सक्छौँ। तर खुला दिशामुक्त घोषणा गर्दैमा हामीले हाम्रो जिम्मेवारी पुरा गरेको मानिँदैन। त्यो जिम्मेदारीलाई मन, वचन र कर्मले पालना गर्दै अगाडि बढ्ने दायित्व पनि तपाईँ हाम्रो बीचमा आउँछ। भोलिका दिनमा हामीले हाम्रो समुदायलाई, हामीले हाम्रो समाजलाई स्वस्थ, स्वच्छ, सफा र सुन्दर राख्नु पर्ने दायित्व पनि तपाईँहरू बीचमा आइपरेको छ। हिजो हामीले बनाएका शौचालयहरू कस्तो अवस्थामा छन्, कुन प्रकृतिका छन् र त्यसलाई अब भोलिका दिनमा अझ सुलभ, राम्रो, दिगो र बनाउन वास्ता पर्ने अवस्था छ। अब सामान्य शौचालय बनाएर प्रयोग मात्रै गरेर सुख पाइँदैन। तपाईँ हामीले हाम्रो व्यवहार परिवर्तन पनि गर्नु वास्ता पर्ने हुन्छ।
रित्तिहाल्यो मायाको झोला, आफ्नो आफ्नो सुर गर्दा ठिक होला। ए तिमीले छाडे भन्दिन म मर्छु, तिमीले पाउँदा मैले नि पाउला खोइ, पञ्चे बाजा ठोकेर बिहा गर्छु। ए मायाको झोला, आफ्नो आफ्नो सुर गर्दा ठिक होला। ए तिमीले छाडे भन्दिन म मर्छु, तिमीले पाउँदा मैले नि पाउला खोइ, पञ्चे बाजा ठोकेर बिहा गर्छु। ए पञ्चे बाजा ठोकेर बिहा गर्छु। कतिले माया गर्नुभएको होला, कतिले के गर्नुभएको होला, कसैको चाहिँ मिलन भएको होला, कसैको बिछोड भएको होला, होइन? तपाईँलाई कसैले छोड्दैमा, तपाईँले कसैले नराम्रो भन्दैमा मरिहाल्नु पर्दैन भने है, हो कि होइन? खै त नाच्न आउनु पर्यो नि। अब एक टुक्का गाउँछु अनि नुवाकोटे कोही भन्दा कम छैन गाउँछु। स्याबास, नाच्यो नुवाकोटे, खै त गल्ती भयो आफन्त ठान्न, यो मायाले थाकियो जुग जान्न। ए तिमीले छाडे भन्दिन म मर्छु, तिमीले पाउँदा मैले नि पाउला खोइ, पञ्चे बाजा ठोकेर बिहा गर्छु। ए आफन्त ठान्न, यो मायाले थाकियो जुग जान्न। ए तिमीले छाडे भन्दिन म मर्छु, तिमीले पाउँदा मैले नि पाउला खोइ, पञ्चे बाजा ठोकेर बिहा गर्छु। यो मनले नि खै खै के के ताक्ने, राम्री भेट्यो छोड्नै मन नलाग्ने, लड्की जोबन मारिदिन्छु बैना। नुवाकोटे साँच्चै नुवाकोटे कोही भन्दा कम छैन, ए साँच्चै नुवाकोटे कोही भन्दा कम हो कि होइन? खै त हल्ला चाहियो। यताको टोली आउनु पर्यो क्या नाच्न? आउनु आउनु सबजना आमाहरू आउनु त। खै त हल्ला, हल्ला चाहियो नुवाकोटे। यो हो नि त नुवाकोटेको जोस। खै ताली, खै हातमाथि, खै त।
किसिमका मापदण्डहरू छ, दण्ड सजाय दिने पनि मापदण्डहरू छ, यसमा पनि हामीले ध्यान दिनुपर्ने छ। र यति मात्रै हो कि फेरि हामीले चाहिँ गर्दा यो गाउँपालिका मात्रै कानुन भनिठान्नु होला हजुरहरूले, यो होइन। नेपालको फोहोर मैला व्यवस्थापन सरसफाइ ऐन 2068 पनि विभिन्न किसिमका चाहिँ बुँदाहरू उल्लेख गरिरहेको छ। हामीले अघि योभन्दा अगाडि विज्ञापनमा जाल्पे एफएम मार्फत पनि त्यो सबैलाई खुलाएर लेखेका थियौँ र बजाएको थियौँ। यहाँहरूले त्यो प्रष्टसँग सुनिसक्नु भएको होला। हामीले त्यसलाई अब कार्यान्वयनमा ल्याउनुपर्छ। र म के भन्न चाहन्छु भने हामीले सरसफाइलाई एउटा विकासको रूपमा हेर्नुपर्छ। हामीले विकास भनेको सडक खन्ने मात्रै विकास होइन। हामीले आफ्नो एउटा व्यक्तिगत सरसफाइ, समाजको सरसफाइ र हाम्रो पालिकाको सरसफाइ र पूर्ण नुवाकोटको सरसफाइलाई चाहिँ हामीले चाहिँ विकासको रूपमा हेर्नुपर्छ।
हामीले आज हाम्रो तारकेश्वर गाउँपालिकाका विभिन्न वडाहरू हिजो 2073 सालमा नै तारकेश्वर गाउँपालिका वडा नम्बर 1, वडा नम्बर 2 र 3 73 सालमै हाम्रो खुला दिशामुक्त घोषणा भएको थियो। त्यस्तै भर्खरै हाम्रो 4 नम्बर पनि भएको थियो र अहिले भर्खरै हाम्रो 1, 5 र 6 लगायत सम्पूर्ण तारकेश्वर गाउँपालिकाका सम्पूर्ण वडाहरूको एउटालाई चाहिँ हामीले खुल्ला दिशामुक्त घोषणा कार्यक्रम हाम्रो गर्ने गाउँपालिकाको एउटा चाहिँ महान अभियान भएको हुनाले आज हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। आज हामीलाई समयले र अलिकति मौसमको प्रतिकूलताको कारण हाम्रो अपेक्षित रूपमा हामीले सोचेअनुसार कार्यक्रम धेरै सहभागिता हुन सकेन। हाम्रो मान्छेको जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षण र महत्त्वपूर्ण पाटो भनेको हाम्रो स्वास्थ्य हो। मान्छे जीवनमा जिउँछ तर उसले आफ्नो स्वास्थ्यमा ख्याल गर्दैन भने उसको आफ्नो जीवनको तपाईँको आधी समय तपाईँ अकालमा ज्यान जान सक्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य भएको हुनाले हामीले आफूले आफ्नो आहार विहार, खानपिन र बसउठ लगायत हाम्रो हामीले गर्ने दिसा पिसाब लगायतका सम्पूर्ण क्षेत्रमा हामी अत्यन्त सजग हुनुपर्छ। आज कि जबकि हामी आजको 21औँ शताब्दीको हामी मानिस, हामी सभ्य भएर जिउनु सक्नुपर्छ।
विवासका सदस्य सचिव श्री मोहनलाल जैसीज्यूलाई शुभकामना मन्तव्यको लागि ड्यासमा आमन्त्रण गर्दछु।
आजको यस घडीमा खुला दिशा मुक्त गाउँपालिका घोषणा भएको छ भने अब यो त्यो भनेको प्रथम चरणको अभियान हो, जुन पहिले पनि साथीहरूले भनिसक्नु भएको छ। यो कार्यक्रम त्यतिखेर मात्र जब सफल हुन्छ जब त्यो शौचालयहरूलाई यहाँले प्रयोग गर्नुहुन्छ, अथवा यसरी भनौँ दिशा र मुखको चाहिँ एउटा सम्बन्ध जुन जबसम्म विच्छेद हुँदैन तबसम्म त्यसको असर रहँदैन। त्यसैले यसपछिका दिनहरूमा यहाँहरूले चाहिँ सरसफाइ, पूर्ण सरसफाइका पाइलाहरूलाई, पूर्ण सरसफाइको अभियानलाई यहाँहरू चाहिँ आफ्नो हृदयङ्गम गर्नुहुनेछ, त्यसलाई लागू गर्नुहुनेछ भन्ने म पूर्ण आशा गर्दछु। जस अन्तर्गत चाहिँ दिशा गरिसकेपछि हात धुनु, फोहोर छोइसकेपछि हात धुनु, खाना खानुभन्दा अगाडि हात धुनु लगायत विभिन्न सरसफाइका पाइले उपायहरू छन्, तिनीहरूलाई यहाँहरूले लागू गरेर दिशा र मुखको बिचको चाहिँ जुन एउटा चाहिँ सम्बन्ध हुन्छ, एउटा चाहिँ सम्पर्क हुन्छ, त्यसलाई तोड्न हुन म अनुरोध गर्दछु। र बनेका सम्पूर्ण शौचालयहरूलाई चाहिँ यहाँहरूले सदुपयोग गर्नुहुन्छ, त्यसलाई प्रयोग गर्नुहुनेछ भन्ने आशा राख्दछु। र साथै पूर्ण सरसफाइ अन्तर्गत सार्वजनिक शौचालय जुन बनाउने कुरो छ त्यसलाई चाहिँ गाउँपालिकाले आफ्नो अब यसपछिको आफ्नो प्लानिङमा, आफ्नो योजनामा राखेर गर्नुपर्ने नै छ। जबसम्म सार्वजनिक शौचालयहरू बन्दैनन् र जबसम्म खोलामा दिसा पिसाब फाल्ने कुराहरू रोकिँदैन तबसम्म चाहिँ पूर्ण रूपमा चाहिँ यो खुला दिशा मुक्त भएको ठहरिँदैन।
देखि हामी तारकेश्वर गाउँपालिका खुला दिशामुक्त गाउँपालिका भएको छ। साथसाथै फेरि भाग्यमानी गाउँपालिका पनि रहेछ। आज गाउँपालिका खुला दिशामुक्त घोषणा गर्दै गर्दा अघि रातिदेखि रातभरि पानी परेर भएको खुला दिशाहरू पनि बगाएर लगिदियो। त्यसैले म तपाईहरूलाई सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को कुरा के हो भने अहिले हामी नुवाकोट जिल्लाको तारकेश्वर गाउँपालिकाको हाम्रो बासिन्दा मात्र होइन, हामी नुवाकोटवासी साथसाथै नेपालको 31वटा जिल्लाका हामी नेपालीहरूले धेरै दुःख पाएको अवस्था हो। सबै कुराहरू अहिले यसै पालि गर्नुपर्ने, हामीले भूकम्पले थिलथिलोसँग भत्काएको घरहरू पनि हामीले यसै पालि बनाइसक्नुपर्ने, चुनाव तिनैवटा चुनाव हामीले यसै पालि गरिसक्नुपर्ने, खुला दिशामुक्त कार्यक्रम लगायतका अन्य विभिन्न राष्ट्रिय गौरवका र राष्ट्रले लिएको उद्देश्यका कार्यक्रमहरू पनि हामीले यसै पालि सक्नुपर्ने। हामीले यो एकदमै चापाचाप, एकदमै अप्ठ्यारो अवस्था, एकदमै समस्याको बावजुद पनि तपाईँ सम्पूर्ण तारकेश्वर गाउँपालिकाका मित्रहरूले, तारकेश्वर गाउँपालिकाका जनप्रतिनिधि साथीहरूले, सङ्घ संस्था सर्वपक्षले आज तारकेश्वर गाउँपालिकाकोलाई खुला दिशामुक्त कार्यक्रम, खुला दिशामुक्त घोषणा गर्नको लागि तपाईँहरू सफल हुनुभएकोमा हामी सबै नुवाकोट जिल्लाको तर्फबाट तपाईँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छौँ। साथसाथै धेरै जनप्रिय कुराहरू, धेरै अन्य विकास निर्माणका कार्यहरू गाउँपालिकाले गरिरहनु परिरहेको अवस्थामा र यो नीति र नियमहरू बनाएर सिंहदरबारलाई साँच्चीकै हाम्रो घर आँगनमा ल्याउनको निमित्त जनप्रतिनिधिहरू दिनादिन रात नभनिकन खटिरहनु पर्ने अवस्थाको बेलामा फेरि हामीले यो एउटा कार्यक्रमलाई पनि तपाईँहरूले गरेर सफल देखाउनु भयो। म तपाईँहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को कुरा, जुन अहिले हाम्रो देशमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गरेर हामीले सिंहदरबारको अधिकार हामीले गाउँघरमा साँच्चीकै ल्याउनको निमित्त हाम्रो स्थानीय तहका सरकारहरूले विभिन्न किसिमका कानुनहरू निर्माण गरेर हामीलाई आवश्यक पर्ने, हामीलाई भोलि गाउँपालिका मात्र नभएर हाम्रो आफ्नो स्थानीय सरकार सञ्चालन गर्नको निमित्त आवश्यक पर्ने विभिन्न ऐनहरू, कानुनहरू संविधानको प्रारूप अनुसार बनाउँदै जानुपर्ने कारणले गर्दाखेरि केही ढिलो हुन गएको छ।
माननीय श्री हिरानाथ खतिवडाज्यू आफ्नो व्यस्तताको समय बावजुद पनि हाम्रो तारकेश्वरलाई राम्रो तारकेश्वर बनाउनको लागि र खुला दिशामुक्त क्षेत्र घोषणा गर्नको लागि व्यस्तताको समय बावजुद पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको छ। भरि जुन प्रदेशभित्रका गाउँपालिका नगरपालिकाभित्रका दिशामुक्तका कुराहरू लगायत समय सान्दर्भिक कुराहरूलाई राखिदिनको लागि ड्यासमा आमन्त्रण गर्दछु।
आज हामी सिङ्गो जिल्ला कता पुगिरहेको छौँ भन्ने सन्दर्भमा हामीले यो सरसफाइ र खुला दिशा मुक्तको मात्रै कार्यक्रमले पुग्दैन, हामीले धेरै काम गर्नुपर्छ। सरसफाइ तथा खानेपानी कार्यालयले गर्ने काम र हाम्रो गाउँपालिकाले गर्ने काम, प्रदेश सरकारले गर्ने काम, सङ्घीय सरकारले गर्ने काम पनि यहाँ जोडिन्छ। यो भनेको मतलब के हो भने खानेपानीको क्षेत्रमा जबसम्म हामी पर्याप्तता सबैलाई खानेपानीको आवश्यकता फुलफिल गर्ने, परिपूर्ति गर्ने काम गर्न सक्दैनौँ, त्यति बेलासम्म हामीले यो कार्यक्रमलाई सफल पार्न सक्दैनौँ। सरसफाइ गर्ने भन्ने बित्तिकै पानी चाहियो, सबैको घर घरमा शौचालय टोयलेट हुनु पर्यो, घर घरमा पानी जमाउने ट्याङ्की हुनु पर्यो, कम्तीमा 1000 लिटरको ट्याङ्की हुनु पर्यो, त्यहाँ दिनदिनै त्यहाँ ट्याङ्की भर पानी जमाउनु पर्यो। हाम्रा लत्ता कपडाहरू, हाम्रा भाँडा बर्तनहरू सरसफाइ गर्ने र हाम्रा घरहरू, गोठहरू, आँगनहरू, कर्साहरू सफा गर्ने पुग्ने पानी हुनु पर्यो। त्यसको निमित्त सरकारले तिनवटै सरकारको तर्फबाट जुन जुन क्षेत्राधिकार छन् त्यसको तर्फबाट पर्याप्त पानीको व्यवस्था हुनुपर्छ। मलाई लाग्छ यो हाम्रो प्रदेश पानीको गरिब हो, यो पानीको गरिब प्रदेश हाम्रो हो, किनभने हामीलाई भौगोलिक हिसाबले अलिकति ठगेको छ। हामी दक्षिणतिर फर्किएको प्रदेश हाम्रो छ, जब उत्तरतिर फर्किएको पानी ढलो भएको प्रदेशमा पानीका जरुवाहरू मूलहरू बढी हुँदो रहेछ, दक्षिणतिर ढल्किएको प्रदेशतिर पानी कम हुँदो रहेछ। हामीले यो दाङसिङ हेऱ्यौँ भने, गोर्स्याङ हेऱ्यौँ भने, खड्का भन्ज्याङ हेऱ्यौँ भने, चारघरे हेऱ्यौँ भने, हुँदै सामरी हुँदै भन्नुहोस् त तपाईँले किन्ताङ बुङताङ हुँदै उता फिकुरीसम्म जाँदाखेरि हेर्दाखेरि हाम्रा एक नम्बर निर्वाचन क्षेत्रको तुलनामा हामी कहाँ पानीको स्रोतहरू मुहानहरू कम छन्। यसको व्यवस्था कसरी गर्ने, यो कुरा सबभन्दा बढी गाउँपालिकाले सोच्ने विषय हो। म यो पालिकाका अध्यक्ष रमेश बहादुर ओसीजीलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले खानेपानीको क्षेत्रमा सबभन्दा बढी काम गर्नुहोला, म तपाईँलाई त्यो सल्लाह दिन चाहन्छु। स्वास्थ्यको क्षेत्रमा सबभन्दा बढी ध्यान दिनुहोला, त्यसो हुँदै गएर प्राथमिकता छुट्याएर काम गर्नुहोला, जसले गर्दाखेरि यो अभियान सफल हुनेछ। जहाँ जहाँ पानीहरू छन्, पानीका स्रोतहरू छन्, त्यसमा जम्मा गर्ने, ठुल्ठुला ट्याङ्कीहरू बनाउने र त्यहाँबाट वितरण गर्ने, एक घर एक धाराको व्यवस्था गर्ने हामीले गर्नुपर्छ। त्यसो गर्दा मात्र हामी यो खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गर्न वा त्यसलाई कार्यान्वयन गर्न सक्नेछौँ। त्यो काम गर्नको निमित्त म गाउँपालिकाका सरकारलाई म अनुरोध गर्छु, आग्रह गर्छु, निर्देशन दिन चाहन्छु। तपाईँलाई थाहा छ, म अर्को निवेदन के गर्न चाहन्छु भने गाउँपालिकाले अब यो पार्टी र त्यो पार्टी होइन, गाउँपालिका सिङ्गो सरकार हो। त्यो सरकारले हिजो निर्वाचनमा पराजित भएका दलका साथीहरूलाई सँगै राखेर योजना निर्माण गर्ने अग्रसरता देखाउनु पर्दछ। तपाईँ त्यो मानेमा अरू पालिकाभन्दा अगाडि बढ्न सक्नुहुनेछ, त्यसमा तपाईँलाई सफलता मिलोस् म सल्लाह दिन चाहन्छु। मैले कतिपय ठाउँमा आदरणीय मतदाताहरूकोमा जाँदाखेरि हाम्रा साना पानीका व्यवस्था भएनन्, हाम्रा साना सिँचाइका व्यवस्था भएनन्, हाम्रा बाटाका व्यवस्था भएनन्। मतदान गरेको हिसाबले ती साथीहरूलाई मात्रै बढी गर्ने काम गरियो भन्ने गुनासाहरू आइराखेको छ। मैले त्यहाँ पनि भनेको छु, नेपालमा कुनै पनि बस्ती छैन जुन बस्तीमा एउटा पार्टीको मात्रै भोट ब्याङ्क भएको। त्यहाँ एमालेको भएको ठाउँमा त्यहाँ कङ्ग्रेसको पनि छ, माओवादीको पनि छ। अब हामी नेकपा एमाले र माओवादी केन्द्र त छुट्टै पार्टी एकता पनि हामी हुँदैछौँ, हामी एउटै पार्टी हुन्छौँ, कुनै भएन। तर अरू पनि साना जो पार्टीहरू छन् ती सबै एउटै मात्रै भोट ब्याङ्क भएको बस्ती काहीँ पनि छैन। त्यहाँको बाटो सबै जनताको बाटो हो, त्यहाँको सिँचाइ सबैको हो, खानेपानी सबैको हो, विद्यालय कलेज स्वास्थ्य क्षेत्र सबैको, विकास सबैको, सबैको निमित्त हामी खुल्ला दिमागले हामी सहयोग गर्नको निमित्त, योजना निर्माण गर्नको निमित्त, औपचारिक निर्णय गर्नको निमित्त वडा अध्यक्षज्यूहरूको साथमा अध्यक्षज्यूले त्यसको संयोजन गर्ने, अध्यक्षता गर्ने भए पनि विकासको सन्दर्भमा सबै विचार र पक्षहरूको साथ लिनुपर्छ भन्ने कुरा उहाँहरूलाई पनि हेक्का छ र म त्यसमा विशेष सल्लाह दिन चाहन्छु। अहिले पनि साङ्केतिक रूपमा बाटोको कुराहरू आए। बाटो हाम्रा नभई हुँदैन, बाटो हाम्रो लाइफलाइन हो, बाटो हाम्रो जीवन हो। बाटो भएन भने हामी केही साधन ल्याउन सक्दैनौँ। बाटो, खानेपानी र बिजुली तिनवटा कुराले विकासका भन्नु, औद्योगिक कुरा, विकासको कुरा भन्नुहोस् वा हाम्रा पारिवारिक विकासको कुरा भनौँ, त्यो सबै कुरा हामी गर्न सक्छौँ। जहाँ बाटो पुगेको छैन, बिजुली पुगेको छैन, खानेपानी छैन भने हामी कुन चाहिँ व्यवसाय गर्न सक्छौँ, कुन चाहिँ उद्योग धन्दा खोल्न सक्छौँ? केही गर्न सक्दैनौँ। त्यो तिनवटा कुरा पुर्याउनुपर्छ। तर त्यसलाई हामीले योजनाबद्ध ढङ्गले विकास गर्नुपर्छ, योजनाको विकास गर्नुपर्छ। हामीले लथालिङ्ग पाराको बाटोमा माटोमा कटिङ मात्रै गरेर छोडिदिने, भिर पहिरोको सङ्ख्या बढाउने मात्रै होइन, त्यसलाई हामीले जति खन्छौँ, जति गर्छौँ, एक वर्षभित्रमा गर्ने, 5 वर्षभित्रमा गर्ने, 10 वर्षभित्र गर्ने योजना बनाएर हामीले बाटोसँगै नाली, ग्राभलिङ र पिचलाई हामीले सँगसँगै लैजाने हो।
जिल्लालाई खुल्ला दिशामुक्त बनाउने जिल्लाको रणनैतिक कार्ययोजना अनुसार तारकेश्वर गाउँपालिकालाई खुल्ला दिशामुक्तको अवस्था सिर्जना गरी गाउँपालिकालाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न पुर्याएको अतुलनीय योगदान र अग्रणी भूमिकाको उच्च सम्मान गर्दै धन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ।
कार्यक्रम सञ्चालन गरिरहँदा तपाईहरूलाई कुनै कुरा त्रुटि तपाईहरूलाई लाग्न सक्छ, कतै त्रुटिहरू पनि भएका होलान्, ती त्रुटिहरूलाई पनि क्षमा याचना भन्दै यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, पत्रकार मित्रहरू, यस कार्यक्रममा उपस्थित लाई शोभा बढाइदिने कलाकार मित्रहरू, साउन्ड सिस्टम प्रयोगमा सहयोग गर्नुहुने साउन्ड सिस्टमका दाजुभाइहरू लगायत सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू लगायत यो कार्यक्रममा उपस्थित शिक्षक, प्रत्येक स्कुलबाट आउनुभएका शिक्षक मित्रहरू, त्यसै गरी सहकारी क्लब, विभिन्न खालका सङ्घ संस्थाबाट उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रतिनिधिज्यूहरू, उपस्थित बाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्दै म यो कार्यक्रम सञ्चालक नारायण रिमाल यहाँबाट बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि यस कार्यक्रम समापन गरिदिनु हुनको लागि हाम्रो यस गाउँपालिकाका अध्यक्ष रमेश स्वस्तीलाई आजको यस कार्यक्रममा यस कार्यक्रम समापन गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै म यहाँबाट यो मन्द साँझमा ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्ते, ल्यासो फ्याफुला, जय होस्।
धन्यवाद। पूर्ण सरसफाइयुक्त हाम्रो घर सभ्य निरोगी समाज तारकेश्वर भन्ने नाराका साथ आज हामीले घोषणा सभा सम्पन्न गरिसकेका छौँ। यस घोषणा सभाका प्रमुख अतिथि मान्य हिरानाथ खतिवडाज्यू, विशेष अतिथि समन्वय समितिका प्रमुख मेरा आदरणीय दाई सन्तमान तामाङज्यू, यसै तारकेश्वर गाउँपालिकाका उपाध्यक्ष तारादेवी रिमालज्यू, विभिन्न पार्टीका आदरणीय मेरा पार्टी प्रतिनिधि नागराज दाईहरू, यस मञ्चमा आसीन हाम्रा तारकेश्वर गाउँपालिकाका प्रशासकीय प्रमुखज्यू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, महिला स्वयंसेविका आमा तथा दिदीबहिनीहरू, समस्त उपस्थित तारकेश्वर गाउँपालिकाका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म रमेश वस्ती तारकेश्वर गाउँपालिकाको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। आज हामीहरूको उत्सवको दिन, हामीले तारकेश्वरलाई खुल्ला दिशामुक्त घोषणा गरेको दिन, अघि नै हामीले शपथ पनि खाइसकेका छौँ। अब त्यो शपथ हामीले व्यवहारमा कार्यान्वयनमा ल्याउनुपर्छ। त्यसको लागि तपाईँहरू तारकेश्वरवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आजदेखि अहिलेदेखि नै त्यो नियम लागू भएको छ, त्यो नियमको पालना गर्न म आग्रह गर्न चाहन्छु। मैले धेरै बोलिरहनु पर्ने भनिरहनु पर्ने विषयहरू पनि त्यति धेरै देखिएको छैन। म आज धेरै गौरवान्वित भएको छु। हामीले नुवाकोट जिल्लाको पहिलो दोस्रो नभए पनि सातौँ हुने अवसर पाएको छौँ। समयको बावजुद, विभिन्न वातावरण मौसमको बावजुद पनि यो हाम्रो कार्यक्रम सभ्य र भव्य भएको तपाईँ हामी सामु छर्लङ्ग छ। यो सभ्य र भव्य बनाउन उपस्थित हुनुभएका आदरणीय तारकेश्वर आमाबा दाजुभाइ दिदीहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र यो सरसफाइ अभियन्तामा निरन्तर हामीलाई सहयोग गर्नुहुने हाम्रा अभिनेता आदरणीय चोकराज दाई, हाम्रा खानेपानी डिभिजन कार्यालयका डिभिजन प्रमुख सरहरू लगायत सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू गरौँ, विकासका कुराहरू गरौँ भनेको थिएँ। विकासका कुराहरू सुनाउन पर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू गइसक्नु भएको छ। त्यही पनि मैले केही न केही कुराहरू तपाईँहरू हामी जनप्रतिनिधि तपाईँहरूका माझ हामीले राख्नै पर्ने हुन्छ। तारकेश्वरमा हामी निर्वाचित भएको ठ्याक्कै निर्वाचन भएको ठ्याक्कै एक वर्ष भयो। एक वर्षको कार्यकालमा तारकेश्वर गाउँपालिकाले यो तारकेश्वरलाई समुन्नति गर्नको निम्ति खेलेका भूमिकाहरू तपाईँ हाम्रो साम छर्लङ्ग छ। म एउटा कुनै पार्टीको प्रतिनिधिको हैसियतले नभइकन म अहिले तारकेश्वरको एउटा जनप्रतिनिधि हुँ, म सबैको प्रतिनिधि हुँ। अहिले कुरा पनि उठिसकेको छ। म चुनावको बेलामा एउटा चिन्ह लिएर जितेको थिएँ। समग्रमा म अहिले तारकेश्वरको एउटा प्रतिनिधि हुँ। मैले भ्याएसम्म, मैले जानेसम्म, मैले बोलेसम्म, म अहिलेसम्म मैले कसैलाई पक्षपात पूर्ण व्यवहार गरेको छैन जस्तो लागेको छ। यदि कसैले त्यस्तो कुराहरू मेरो जान अन्जानमा भएको छ भने पनि म त्यसलाई फेरि सुधार्ने प्रतिबद्धता गर्दछु। म मेरो तर्फबाट के आग्रह गर्न चाहन्छु भने मेरा कुनै पनि मेरा कुराहरू सबै सकारात्मक तरिकाका हुनेछन्। म आग्रह गर्न चाहन्छु सकारात्मक सोचका साथ हामी अगाडि बढेका छौँ, तपाईँहरूले पनि सकारात्मक सोचका साथ हामीलाई सहयोग गरिदिनु हुने भन्ने मेरो आशा अपेक्षा रहेको छ। हामी हाम्रा वडाका सबै वडा अध्यक्ष साथीहरूसँग सौहार्दपूर्ण तरिकाले हाम्रो गाउँपालिका चलाइरहेका कुराहरू हामी समन्वय समिति मार्फत हाम्रो आदरणीय दाई मार्फत पनि हामी भन्न चाहन्छौँ। म अर्को कुरा के गर्न चाहन्छु भने हामीले विकास निर्माण गर्दाखेरि अहिलेसम्म मैले कुनै व्यक्ति विशेष पार्टीगत रूपमा हेरेको छैन र म हेर्ने पनि छैन। समग्र तारकेश्वरको विकासको लागि म अहोरात्र खट्ने प्रण गर्दै यो कार्यक्रम भव्य र सभ्य बनाइदिनु भएकोमा आदरणीय हाम्रा प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई, पत्रकार मित्रहरूलाई, सुरक्षाकर्मी साथीहरूलाई, उपस्थित हाम्रा सम्पूर्ण दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको औपचारिक कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।